दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओली अहिले अमेरिकाको भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न अमेरिका जानुभएको छ। मन बलियो बनाएर, मुटु दरिलो बनाएर, देशको राष्ट्रिय स्वाधीनताको पक्षमा मैले के गर्छु भन्ने सोच बनाएर, नेपाली जनताको निम्ति के गर्छु भन्ने सोच बनाएर, अति कम विकसित राष्ट्रहरूको अध्यक्ष हो अहिले नेपाल। त्यो नेपालको प्रधानमन्त्रीको हैसियतबाट अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतमा पनि प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा उपस्थित हुनुहुने हो। उहाँले अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतबाट सम्बोधन गर्ने अवसर पनि पाउनुहुन्छ। त त्यो सम्बोधनको क्रममा अति कम विकसित मध्ये पनि अति कम विकसित मुलुक हो हाम्रो देश नेपाल। यो नेपालको प्रधानमन्त्रीको हैसियतबाट त्यहाँ बोल्ने बेलामा अति कम विकसित राष्ट्रहरूको अध्यक्षको भूमिका कसरी प्रस्तुत गर्ने आफूले, त्यो तयारीका साथ प्रधानमन्त्री केपी ओली जानुभएको होला कि नहोला, हामीले कसरी परिकल्पना गर्ने? नेपाललाई नै भड्खालोमा हाल्ने गरिकन केही सम्झौता गरेर आउनुहुने हो कि नेपाललाई युद्धभूमि बनाउने गरिकन केही सम्झौतामा दस्तखत गरेर आउनुहुने हो कि? यो डर एकातिर नेपाली जनतामा भइरहेको छ भने अर्कोतिर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने वातावरण बनाउन समेत उहाँलाई निकै कसरत गर्नु परेको छ। एउटा के किंवदन्तीमै छ, निकै पापड बेल्नु परिरहेको छ भनेर भन्छ। त्यस्तै उहाँको जो प्रयास हो, पापड बेल्ने प्रयास भइरहेको छ नरेन्द्र मोदीलाई भेट्नको निम्ति। भेट्नको निम्ति मात्र संयुक्त राष्ट्रसङ्घको महासभामा उपस्थित हुन गएका प्रधानमन्त्री केपी ओलीले हाम्रो दक्षिणतिरको सिमाना खुला रहेको देशका प्रधानमन्त्रीलाई भेट्न यति ठुलो कसरत गर्नुपर्ने, यति अनुनय विनय गर्नुपर्ने, यो खालको लम्पसारवादी प्रवृत्ति देखाउनु पर्ने यो अवस्था किन विकसित भयो? यसले देखाइरहेको छ। यस्तै खालका गतिविधिहरूको कारणबाट नेताहरूप्रति नेपालमा व्यापक विरोध भइरहेको छ, व्यापक असन्तुष्टि पैदा भइरहेको छ। त्यसैले प्रधानमन्त्री केपी ओली जहाँ जहाँ भाषण गर्न जाने गर्न थाल्नुभयो, त्यहाँ त्यहाँ मुर्दाबादको नारा लाग्न थाल्यो, त्यहाँ त्यहाँ केपी चोर भन्न थाले, देश छोड भन्न थाले, शेरबहादुर चोर भन्न थाले, देश छोड भन्न थाले। यो अवस्था किन आयो? यो राम्रो सङ्केत त होइन। अब अमेरिकामा गएको बेलामा अमेरिकामै पनि कालो झन्डा देखाउँ, विरोध प्रदर्शन गरौँ भनेर अमेरिकामा बसेका नेपाली युवाहरूमा यो वास्तविकतालाई बुझेर नेताहरूले देशमा कसरी जनअपेक्षित शासन गर्ने अथवा सुशासन, जसलाई सुशासन भनिन्छ, जनअपेक्षित शासन नै सुशासन हो। सुशासनको निम्ति संविधानको प्रस्तावनामा प्रष्ट लेखिएको छ, गन्तव्य समाजवाद। समाजवादलाई पछ्याउनको निम्ति त्यही संविधानको धारा 31 राम्रोसँग पढौँ, धारा 31 देखि धारा 41 सम्म अलि राम्ररी पढौँ। यी धाराहरूमा लेखिएका व्यवस्थित गरिएका जनताका अधिकारहरूलाई सम्बोधन गरौँ। लुटेराहरूको अन्त्य हुन्छ, लुटेराहरूबाट लुटिएका नेपाली जनतालाई न्याय दिन सकिन्छ। शिक्षा क्षेत्रमा लुटिएका, स्वास्थ्य क्षेत्रमा लुटिएका, रोजगारीका बहानामा लुटिएका, वित्तीय क्षेत्रका बहानामा लुटिएका, जुनसुकै क्षेत्रमा लुटिएका नेपाली जनतालाई न्याय दिन सकिन्छ। संविधानको धारा 31 देखि धारा 41 सम्मलाई यदि सम्बोधन गर्ने सोचका साथ राज्यका शासकहरू अगाडि बढ्न खोज्ने हो भने बुद्धिको बिर्को खोलौँ। नेपाली जनताले चाहना के गरेका छन् त्यो चाहनालाई बुझौँ, चाहनालाई सम्बोधन गर्ने हो भने यो भद्रगोलको अवस्था आउँदैन। नेताहरू विरुद्ध जहाँ गयो त्यहीँ कालो झन्डा देखाउने र त्यो नाराबाजी गर्ने अवस्था पनि अन्त्य हुँदै जाला भन्ने आशा गर्न सकिन्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे। पक्कै पनि असन्तोष छ, किनभने नेपाल कसले बिगार्यो? यिनै हाम्रा सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले नेपाल बिगारेका हुन्। नेपालमा रोजगारी नपाएरै युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। अहिले अमेरिकामा मात्रै 5 लाख भन्दा बढी सङ्ख्यामा छन् नेपाली युवाहरू। ती नेपाली युवाहरू अमेरिकामा किन बस्नु परेको छ? त्यो पीडा उनीहरू सबैमा छ। नेपालमा रोजगारी भइदिएको भए, नेपालमा बस्ने वातावरण भइदिएको भए, आफ्नो जन्मथलो, आफ्नो घर परिवार, जन्म दिएका बाबुआमा, श्रीमती, छोराछोरी छोडेर अमेरिकामा बस्न कुनै नेपाली युवालाई रहर छ? त्यसो पनि पढे लेखेका शिक्षित युवाहरू, जो शिक्षित जनशक्ति भन्छौँ हामीले, त्यो शिक्षित जनशक्ति अमेरिका लगायतका विभिन्न देशहरूमा छितरिएर बसिरहेका छन्। उनीहरूमा नेताहरूप्रति आक्रोश पैदा हुनु स्वाभाविक हो। स्वाभाविक रूपमा नेताहरूले आक्रोश व्यक्त गर्छन्। नेताहरू जहाँ पुगे पनि त्यहाँ लखेटिन्छन्। यो अवस्था विकसित भइरहेको छ। हामीले केही वर्ष अगाडि नेकपा माओवादीको नेतृत्वको हैसियतबाट डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ अमेरिका भ्रमणमा गएको बेलामा उहाँकै विरुद्धमा पनि नाराबाजी भएको थियो। उहाँलाई मर्डरर गो ब्याक भनेर नाराबाजी गरेका थिए। नेपाली युवाहरूबाटै त्यो नाराबाजी भएको थियो। त्यस्तै नाराबाजीको सामना प्रधानमन्त्री केपी ओलीले पनि गर्नु नपर्ला भन्न सकिँदैन, किनभने असन्तुष्टि चुलिएको छ। 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीका क्रममा बाहिरिएका छन्। देश छोड्नु परेको पीडा नेपाली युवाहरूमा पक्कै पनि विस्फोट हुन सक्छ, कुनै पनि अप्रिय घटना घट्न सक्छ। त्यसकारण मैले बारम्बार भनिरहेको छु कि नेताहरू गम्भीर बन्नुहोस्। देशभित्र जो जटिल समस्या विकसित भइरहेको छ, देश गरिबीको खाडलमा झनपछि झन भासिँदैछ, देशका जनता गाउँ गाउँमा लुटिएका छन्, हरेक क्षेत्रमा लुटिएका छन्। मैले भनिरहेको छु, मिटर ब्याजीबाट लुटिएका छन्, लघुवित्तबाट लुटिएका छन्, सहकारीबाट लुटिएका छन्, ब्याङ्क तथा वित्तीय संस्थाबाट लुटिएका छन्, फाइनान्स कम्पनीहरूबाट लुटिएका छन्। र हुँदाहुँदा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका उडाउने नाममा पनि लुटिए, शिक्षाको नाममा लुटिए, स्कुल र कलेज सञ्चालकहरूबाट लुटिए, अस्पताल सञ्चालकहरूबाट लुटिए, स्वास्थ्य उपचारको नाममा लुटिए। 8 वर्ष समय लगाएर देशमा संविधान बनाइयो, राज्यको ढुकुटी रित्याइयो। त्यो संविधान बनाएर नेपाली जनतालाई के दिन सकियो? किन केही दिन सकिएन? यो विषयमा गम्भीर आत्मसमीक्षा गर्नुपर्ने होइन र नेताहरूले अवश्य पनि आत्मसमीक्षा गर्ने अवस्था हो, तर नेताहरूले आफ्नो ध्यान त्यतातिर पटक्कै पनि आकर्षित गर्न सक्नु भएको छैन। आफ्ना आसेपासे चाटुकारहरू, स्तुतिवाचकहरू, आफूलाई देवता बनाएर पूजा गर्ने कार्यकर्ताहरू, आफूलाई बा भन्ने छोराछोरीहरू मात्र मेरा सन्तान हुन्, उनीहरूको मात्र म प्रधानमन्त्री हुँ, म नेकपा एमालेको प्रधानमन्त्री हुँ। अलिकति बाहिर जाने हो भने सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुँ। यो सोचका साथ देशका प्रधानमन्त्री अगाडि हिँड्न थाल्ने हो भने संसारको जुनसुकै कुनामा गए पनि विरोधको सामना गर्नुपर्छ, कालो झन्डाको सामना गर्नुपर्छ, चोर देश छोडको नाराको सामना गर्नुपर्छ। तर यो देशको निम्ति दुर्भाग्य हो, नेपाली जनताको निम्ति दुर्भाग्य हो। हाम्रो चाहना त के हो भने नेपालका प्रधानमन्त्री, नेपालका राष्ट्रपति संसारको जुनसुकै कुनामा गए पनि उनीहरूको जय जयकार होस्। नेपाली जनताको हितमा यी नेताहरूले काम गरिरहेका छन् भन्ने सन्देश संसारमा फिजारिएर रहेका नेपाली युवाहरूमा पुगोस्। सबै संसारका राष्ट्रहरू सामु पुगोस्। नेपालमा 10 वर्षसम्म जनयुद्ध भयो, 2028 सालमा झापा विद्रोह भयो। त्यही झापा विद्रोहबाट विकसित भएको नेतृत्व हो अहिलेको हाम्रो देशको प्रधानमन्त्री। अहिले अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतबाट अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्दा केपी ओलीले भन्न सक्नुपर्छ। हुन त उहाँले गल्ती गर्यौँ, त्यो उग्र वामपन्थी भड्काव थियो भनेर भनिसक्नुभयो, तर भन्न सक्नुपर्छ 2028 सालमा झापा विद्रोहको सुरुवात किन गरियो? 2052 साल फागुन 1 गतेदेखि नेकपा माओवादीले जनयुद्ध किन सुरु गर्यो? के कारणले यस्ता युद्धहरू देशभित्र सुरु भए? नेपाली काङ्ग्रेसले सशस्त्र युद्धको सुरुवात किन गरेको थियो? आज नेपाली जनतामा असन्तुष्टि किन विस्फोट भइरहेको छ? नेपाली जनताको भावना बुझेर, देशको अवस्थालाई मध्यनजर गरेर अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतबाट अति सम्पन्न राष्ट्रहरूको महासभामा उपस्थित भएर बोल्दा अति सम्पन्न राष्ट्रहरूले अति कम विकसित मुलुकहरूमा के कारणले युद्ध हुन्छ बुझ्न सक्नु पर्यो। अति कम विकसित राष्ट्रहरूलाई माथि उठाउन प्रयास गर्नुहोस्। जबसम्म तपाईहरूले गरिबीबाट माथि उठाउन प्रयास गर्नुहुन्न तबसम्म हाम्रो नेपालमा भएको जस्तो झापा विद्रोह, हाम्रो नेपालमा भएको जस्तो 10 वर्षे जनयुद्ध संसारका अन्य धेरै मुलुकहरूमा, ती अति कम विकसित मुलुकहरूमा हुन सक्छन्। त्यसकारण धनी देशका सरकारहरू सचेत बन्नुहोस्, अति कम विकसित मुलुकका सरकारहरूलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्। त्यो देशका जनताहरूको जनजीविकाको निम्ति तपाईँहरूको सहयोग अपरिहार्य छ। के यस्ता कुरा प्रधानमन्त्री केपी ओलीबाट संयुक्त राष्ट्रसङ्घको महासभामा आउलान्? आशा गर्न सकिन्छ? असम्भव कुरो, यो कल्पनै गर्न सकिन्न। किनभने उहाँमा बाल संस्कारको विकास भइरहेको छ, सामन्तवादी संस्कारको विकास भइरहेको छ, उहाँलाई सुझाव दिनेहरूको सुझाव नसुन्ने संस्कार विकास भइसकेको छ। उहाँको आफ्नो मन मस्तिष्कमा जे गढेको छ त्यो बाहेक अरू अभिव्यक्त गर्ने कुनै सोचाइ नै छैन उहाँको। यो देखिराख्यो। उहाँले एउटा मानसिकता बनाएर जानुभएको छ, जसरी हुन्छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई कसरी भेट्ने, कसरी नरेन्द्र मोदीलाई रिझाउने, किन मसँग नरेन्द्र मोदी रिसाए, किन मलाई नरेन्द्र मोदीले भारतमा निम्तो गरेनन्। यो दिमागमा यस्ता वाहियात कुराहरू राखेर जब संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन हाम्रा प्रधानमन्त्री पुग्नु भएको छ, अनि उहाँबाट हामीले आशा के गर्ने? नेपालको हितमा, नेपाली जनताको हितमा हाम्रो देशको प्रधानमन्त्रीले त्यहाँ गएर कुन छिमेकी देशको राष्ट्राध्यक्षसँग, कुन छिमेकी देशको सरकार प्रमुखसँग देशको समस्या राख्नुहोला, देशको समस्या समाधानको निम्ति आवाज उठाउनुहोला भनेर आशा गर्ने। भारतसँग कचल्टिएका समस्या धेरै छन्, अनगिन्ती समस्याहरू छन्। ती समस्याहरू विषयमा संवाद गर्नको निम्ति नरेन्द्र मोदीसँग भेट्ने चाहना हो? होइन, आशा गर्नै सकिन्न। इपिजी प्रतिवेदन किन सार्वजनिक गरेनन् उनले? त्यो इपिजी प्रतिवेदन सार्वजनिक गरेर के हुने हो? उनले बुझेर के हुने हो? उनले नबुझेर के भइरहेछ? तर त्यो एउटा याचनाको कुरो, भिख माग्नेले भिख मागे जस्तै भइरहेको छ। किन उनले इपिजी प्रतिवेदन तयार गरियो, दुई देशका बौद्धिक समूह बसेर प्रतिवेदन तयार गरियो, तर त्यो प्रतिवेदन बुझ्नै नचाहनुको कारण के? महाकाली सन्धि हामीले किन गर्यौँ? केपी ओलीजी लम्पसार परेर महाकाली सन्धि किन गर्नुभयो? त्यो महाकाली सन्धिले निर्दिष्ट गरेको हाम्रो लिपुलेक, लिम्पियाधुरा र कालापानीमा सृजित सीमा विवाद इपिजी प्रतिवेदनले के भनेको छ? के लेखिएको छ त त्यसमा? के महाकाली सन्धि खारेजीको प्रश्न उठाइएको छ? के कोशी सम्झौता खारेजीको प्रश्न उठाइएको छ? छैन। बरु नयाँ नयाँ सम्झौताहरू नवीकरण गर्ने, अरू नयाँ सम्झौताहरू थप्दै जाने, गर्दै जाने। के के छन् भारतीय शासक पक्षका चाहनाहरू, के के छन् उनीहरूका स्वार्थहरू, यसैमा लम्पसार पर्ने। के छ अमेरिकाको स्वार्थ, यसैमा लम्पसार पर्ने। प्रधानमन्त्री केपी ओलीजीको योभन्दा अरू के होला? अमेरिकाका राष्ट्रपति जो बाइडेनसँग केपी ओलीले नेपालको प्रधानमन्त्रीको हैसियतबाट, नेपालका 3 करोड नेपाली जनताको अभिभावकको हैसियतबाट पक्कै पनि भेट पाउनुहुन्छ। नेपालको प्रधानमन्त्रीको हैसियतबाट भेट पाउँदैछु, मलाई नेपाली जनताले यो ठाउँमा पुर्याएका हुन् भन्ने दिमागमा सोच बनाएर यदि अमेरिकाका राष्ट्रपति जो बाइडेनसँग भेट गर्ने हो भने नेपाली जनताको हितमा अमेरिकाले के गर्न सक्छ काम, त्यो माग गर्न सक्नुहुन्छ प्रधानमन्त्री केपी ओलीले? अमेरिका जानको निम्ति नेपालबाट कुनै पनि विद्यार्थी तयारी गर्दैछ, तर त्यो विद्यार्थीले भिसा आवेदन दिने मिति पाउँदैन। किन? एक वर्षपछि मात्रै छ उसले आवेदन गर्न पाउने मिति। नेपालका युवाहरूलाई यो खालको ज्यादतीबाट किन थिचिरहेको छ अमेरिकाले? कसले उठाउने आवाज? प्रधानमन्त्री केपी शर्मा ओलीले उठाउने कि नउठाउने? किन नउठाउने? नउठाउने हो भने, उठाउने हो भने पक्कै पनि नेपाली युवाहरूले जय जयकार गर्छन्, मुर्दाबाद गर्दैनन्, कालो झन्डा देखाउँदैनन्, रातो झन्डा देखाउँछन्। यो कुरालाई गम्भीरतापूर्वक प्रधानमन्त्री केपी ओलीले मनन गर्न सक्नुपर्छ, नेपाली जनताको हितमा कसरी काम गर्ने। अमेरिकी दूतावासमा सबभन्दा पहिले त नेपाली युवाहरूले अन्तर्वार्ता दिनको निम्ति मिति पाउँदैनन्, तर त्यही मिति लिन दिल्ली पुगेपछि तत्कालै मिति पाउँछन्। अन्तर्वार्ताको मिति दिल्ली पुगेपछि पाइन्छ, थाइल्यान्ड ब्याङ्कक पुगेपछि पाइन्छ, चीन पुगेपछि पाइन्छ। अन्य संसारका अन्य देशहरूमा गएर अन्तर्वार्ताको निम्ति नेपाली युवाले नै मिति लिन खोज्यो भने पनि आवेदन गर्नको निम्ति मिति खोज्यो भने तत्काल पाउने, तर नेपालमा बसेर नेपाली युवाले आवेदन गर्ने मिति सहजीकरण किन नगर्ने अमेरिकाले? नेपाल यस्तो देश हो जुन देशको संसदले अमेरिकाको स्वार्थमा एमसीसी सम्झौता संसदबाट पारित गर्यो, लागू गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपालमा विद्युत विकासको निम्ति विद्युत प्रसारण लाइन र यातायात विकासको निम्ति सडक निर्माणको योजना छ। 5 वर्षभित्र 55 अर्ब रुपियाँ लगानी गर्ने अमेरिकाको योजना छ। यस्तो राम्रो योजना नेपालको हितको निम्ति, नेपाली जनताको हितको निम्ति हो भने नेपाली युवाहरूको हितको निम्ति अन्तर्वार्ता अमेरिकी दूतावासमा अन्तर्वार्ता दिनको निम्ति अमेरिकामा पढ्न जानको लागि विद्यार्थीहरू अन्तर्वार्ता दिन चाहन्छन्, त्यो अन्तर्वार्ताको निम्ति तत्काल दिन चाहन्छन्। अमेरिकाको कुनै पनि विश्वविद्यालयमा, कुनै पनि कलेजमा लगानी गरेर भर्ना गरेका हुन्छन् नेपाली विद्यार्थीहरूले। धेरै युवाहरूको गुनासो मैले सुनिरहेको छु। के प्रधानमन्त्री केपी ओलीको कानमा नेपाली युवाहरूको गुनासो परेको छैन? प्रधानमन्त्री केपी ओलीको हैसियतबाट राष्ट्रपति जो बाइडेनसँग भेट्दाखेरि नेपाली जनताको यो ठुलो गुनासो छ, महामहिमजी भनेर कुरा राख्ने हो भने जो बाइडेनले पक्कै पनि नेपाली युवाहरूको हितको निम्ति बाध्यता हुन्छ उनलाई नेपाली जनताको संसारका सबैको निम्ति मानव अधिकारको वकालत गर्ने अमेरिकाले यो पक्षलाई मानव अधिकारको रूपमा सोच्ने कि नसोच्ने, यसतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी हुन्छ। त्यसै गरी अमेरिकी दूतावासले अन्तर्वार्ता लिन जाने युवाहरूसँग लगभग 50,000 रुपियाँ हाराहारीमा अन्तर्वार्ता दिन जाने युवाहरूसँग असुल्ने गरे। एउटा निवेदन अन्तर्वार्ताको लागि निवेदन दिन जाने युवासँग निवेदन दस्तुर बापत 40-50 हजार रुपियाँ अमेरिकी दूतावासले असुलिरहेको छ। दैनिक 500 को सङ्ख्यामा, त्योभन्दा पनि बढी सङ्ख्या होलान् निवेदन दिनेहरू, त्यो पनि प्याक छ। विद्यार्थीहरू यसरी गुनासो गरिरहेका देखिन्छन्। अमेरिका संसारकै आकर्षक मुलुक हो। त्यो मुलुकमा पढ्न, त्यो मुलुकमा रोजगारी गर्न, त्यो मुलुकमा व्यवसाय गर्न हरेक तरिकाले नेपाली युवाहरू मात्र होइन संसारकै युवाहरूको आकर्षण हुन्छ। नेपाली युवाहरूप्रति विशेष सहानुभूति व्यक्त गर्ने अमेरिकी दूतावास, अमेरिकी सरकार प्रष्ट रूपमा आफूलाई अभिव्यक्त गरिरहेको हुन्छ। सामाजिक सञ्जालमा पनि अमेरिकी दूतावासका कुराहरू आइरहेका हुन्छन्। यसलाई पनि मध्यनजर गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताको निम्ति, नेपाली युवाहरूको निम्ति सहजीकरणको भूमिकाको निम्ति कमसेकम भिसा आवेदन शुल्क न्यूनतम शुल्क गरिदिए पनि त नेपाली जनता, नेपाली युवाहरू आर्थिक रूपमा शोषणमा पर्ने थिएनन्। नेपाल गरिब जनताको मुलुक हो, गरिब छ, आर्थिक रूपमा निकै कमजोर अवस्थामा छ नेपाल। यो अमेरिकाले बुझेको कुरा हो। नेपाल गरिब हुनु भनेको नेपाली युवाहरू पनि गरिब छन्, नेपाली जनता गरिब छन्। त नेपाली युवाहरू, नेपाली जनता गरिब छन्, भन्ने कुरा बुझ्दा बुझ्दै नेपाली युवाहरूलाई अत्यन्त चर्को भिसा आवेदन शुल्क किन? यो प्रश्न नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाका राष्ट्रपति जो बाइडेनसँग अथवा त्यहाँ जो जोसँग अमेरिकी पदाधिकारीहरूसँग भेट्नुहोला, उहाँहरूसँग कुरा राख्नुहोला। यो नेपाली जनताको विशेष सरोकारको विषय, नेपाली युवाहरूको सरोकारको विषय। आशा गर्न सकिन्छ कि सकिन्न? कोसँग गर्ने आशा? अरू कसैसँग गर्न सकिँदैन। कुनै नेपालको प्रतिनिधित्व गरेर बस्ने राजदूतले गर्न सक्ने विषय होइन नि। प्रधानमन्त्रीको हैसियतबाट केपी शर्मा ओलीले गर्न सक्नुहुन्छ, किनभने झापा आन्दोलनबाट, वर्गशत्रु सफाया अभियानबाट विकसित भएको नेतृत्व हो। यो नेतृत्वले बहुसंख्यक नेपाली गरिब जनताको हितमा काम गर्न सक्नु पर्दछ। बुद्धिको बिर्को खोलौँ, नेपाली जनताले चाहना के गरेका छन् त्यो चाहनालाई बुझौँ, चाहनालाई सम्बोधन गर्ने हो भने यो भद्रगोलको अवस्था आउँदैन। नेताहरू विरुद्ध जहाँ गयो त्यहीँ कालो झन्डा देखाउने र त्यो नाराबाजी गर्ने अवस्था पनि अन्त्य हुँदै जाला भन्ने आशा गर्न सकिन्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।